दर्शकवृन्द, आज आइतबार पनि चलचित्र लाली बजारले बक्स अफिसमा विस्फोटक व्यापार गरेर 10 दिन पार गरेको छ भने उता फिल्म गुरुआमा र मालती मङ्गलले पनि 10 दिन पार गरेको छ। त्यसैगरी फिल्म परालको आगोले 24 दिन पार गर्दै गर्दा एक मुठी बादल र लाइफ ड्यामेजले पनि 3 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ सबै फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको थियो भने आज दशौं दिनमा 172वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेपछि बक्स अफिसमा पनि फिल्मले गजबकै व्यापार गर्यो। हिजो 9 दिनमा निर्माताको आँकडा अनुसार नर्मल्ली पनि 3 करोड 40 लाख भन्दा माथि र विकास बोर्डको आँकडा अनुसार 3 करोड 20 लाख माथिको व्यापार गरेको छ। फिल्मको आज दशौं दिन थियो, आज आइतबार पनि फाडेको छ। चलचित्रले आज मर्निङको समय 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएर दिउँसो त लगभग 30 देखि 40% हाराहारीको अकुपेन्सी चल्यो। फिल्मले बक्स अफिसमा इभिनिङ सोमा पनि 40 देखि 50% को ओभरअल अकुपेन्सी लियो भने यति बेला नाइट सोमा पनि फिल्मले लगभग त 20-30% को अकुपेन्सी होल्ड गर्दै बिहानदेखि रातिसम्म फिल्मले धेरै हल हाउसफुल गर्यो भने धेरै हलमा फिल्मले 50 देखि 80% को अकुपेन्सी कायम गर्यो। हामीले फिल्मले बक्स अफिसमा आज 25 लाख लगभग त 20-25 लाखको कमाइ गर्छ भनेर सोचेका थियौँ, तर फिल्मले आज 35 लाख माथिको व्यापार गरेको छ। किनभने चलचित्रको हरेक सोको एडभान्स बुकिङ मैले हरेक मिनेट सो सुरु हुनभन्दा अगाडि चेक गरिरहेको थिएँ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलले लेखेको फिल्ममा सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन ज्येष्ठ 1 गते नेपालभरि 47 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज तेस्रो दिन पनि 43वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट यो फिल्मले ठिकठाक मात्र यानि कि मिश्रित प्रतिक्रिया प्राप्त गरिरहेको छ। चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा 9 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज तेस्रो दिन पनि अपेक्षा भन्दा राम्रो कमाई गरेको छ। यो चलचित्रले बिहानीको समय लगभग त 10% भन्दा माथिको ओभरअल अकुपेन्सी लियो भने फिल्मले दिउँसो 15 देखि 20% को अकुपेन्सी होल्ड गर्यो। चलचित्रले इभिनिङ र नाइट सोमा कम सो पाए तापनि 15 देखि 20% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो। कतिपय हलमा भने फिल्मले आज 30 देखि 50% को पनि अकुपेन्सी लियो। त्यसै कारणले फिल्मले आज 3.5 देखि 4 लाखको बीचमा व्यापार गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 24औं दिनमा फिल्मले 18वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको यो फिल्मले बक्स अफिसमा हिजो 23 दिनमा लगभग त 4 करोड 18.5 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण छ। फिल्मको बक्स अफिसमा आज 24औं दिन थियो। बिहान दुईटा सो प्राप्त गरेकोमा एउटा मात्रै सो चल्यो, त्यो पनि 3टा टिकट बिक्री भयो भने चलचित्रले दिउँसो भने लगभग त 15 देखि 20% हाराहारीकै ओभरअल अकुपेन्सी लियो। चलचित्रले इभिनिङ सोमा कम सो प्राप्त गरेको थियो। इभिनिङ सोमा 3वटा सो प्राप्त गरे मध्ये 3टा क्यान्सल भयो भने एउटा हलमा भने 20वटा टिकट सोल्ड आउट गरेको थियो। यो चलचित्रले बक्स अफिसमा आज 24औं दिनमा पनि लगभग त 1.25 देखि 1.5 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोनी सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभरि 70 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले आज दशौं दिनमा जम्मा 3वटा सो प्राप्त गरेको थियो। हुन त यो फिल्मले दर्शक समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर बक्स अफिसमा फिल्मले कमजोर व्यापार गरेको छ। हिजो 9 दिनमा लगभग त 25,90,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। यो चलचित्रले बक्स अफिसमा आज दशौं दिन 3वटा सो प्राप्त गरेको थियो, एउटा बिहान, एउटा दिउँसो र एउटा साँझ। फिल्मले बक्स अफिसमा आज 3वटा सोबाट लगभग त टोटल 26,090 रुपियाँको व्यापार गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र एक मुठी बादलको। दर्शक महानुभावहरू, सारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 1 गते पहिलो दिन नेपालभरि 56 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज तेस्रो दिन लगभग त 27वटा सो प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा सुरुवाती 2 दिनमा पनि दयनीय 2.5 लाखको व्यापार गरेको थियो भने आज तेस्रो दिन त झन् हालत खराब छ। बिहानीको सोमा 3 देखि 5% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो पनि 5 देखि 8% हाराहारीकै ओभरअल अकुपेन्सी लियो। चलचित्रले इभिनिङ सोमा कम सो प्राप्त गरेको थियो, प्राप्त सोमा त झन् नाके बराबर अकुपेन्सी लिएको थियो, यानि कि फिल्मको बुकिङै थिएन, अकुपेन्सी नै थिएन, सोहरू क्यान्सल भएको।
थियो। फिल्मले आज बढीमा बढी 50,000 हाराहारीको व्यापार गर्दै सुरुवाती 3 दिनमा 3 लाख कमाएको छ। अब कुरा गरौँ फिल्म मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभरि 98 सोका साथ प्रदर्शनमा आएको थियो भने आज दशौं दिनमा 21वटा सो फिल्मले पाएको थियो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्म बक्स अफिसमा फेलियर साबित भइसकेको छ भन्दा फरक नपर्ला। यो फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमा लगभग त 42.5 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज दशौं दिन थियो। यो फिल्मले मर्निङको सोमा लगभग त 10% हाराहारीको ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसो फिल्मले 15देखि 20% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्यो। चलचित्रले इभिनिङ र नाइट सोमा भने 10% हाराहारीको अकुपेन्सी कायम गर्दै फिल्मले बक्स अफिसमा आज लगभग त 2देखि 2.5 लाख हाराहारीको व्यापार गरेको खबर प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।